आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
मेन रोड-ए का ड्राइभर वेलफेयर एसोसिएसन गोर्खा जनमुक्ति मोर्चा बिमल खेमामा सामेल भएको छ। एसोसिएसनका सभापति गोविन्द बसोर अनि चिफ कोअर्डिनेटर रोशन मुखियाले उक्त कुराको घोषणा गरेका छन्।
आज अप्पर मेन रोड-ए ड्राइभर वेलफेयर एसोसिएसनका सबै सदस्यहरू यहाँ उपस्थित छन् हामी र जिटिए टूका अध्यक्ष श्रीमान विनय तामाङज्यूले आफ्नो पद छोडिएपछि र झन्डा पनि जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङलाई सुम्पिएपछि अब हामी चाहिँ कसको भरोसामा, कसको छत्र छायामा बस्ने भनेर सबैको मनमा उथलपुथल भएपछि र हामी सबै अप्पर मेन रोड-ए ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरू बीच सल्लाह भएर नै आज हामी हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको उहाँप्रति आस्था भरोसा दोबारा राख्दै उहाँको छत्रछायामा चालक महासङ्घ, जनमुक्ति चालक महासङ्घको एउटा भातृ सङ्गठन भएर बस्ने निर्णय लिएर आएका छौँ।
विशेष गरेर चाहिँ एउटा चालक महासङ्घ भन्नुको अर्थ चाहिँ हामीले आज 2007-8देखि नै हामी जनमुक्ति चालक महासङ्घ चाहिँ एउटा हामीले गर्दै आएको हो। एउटा भातृ सङ्गठन भएर काम गरेको हो। हामी गोर्खा जनमुक्ति चालक महासङ्घ भन्ने चाहिँ हाम्रो पहिल्यैदेखि नै थियो र पनि 3 वर्षको अन्तरालमा अलिकति हाम्रो अलिक ग्यापिङ थियो। त्यो अहिले त्यो जग्गामा चाहिँ कस्तो भने अलिकति हामी अब राजनीतिक अलिक उथलपुथल हुँदाखेरि चाहिँ हामी व्यक्तित्व आफ्नो साथीभाइहरूसँग हामी सबै ट्र्याकमा बसेर गरेको थियौँ। आज मेनरोटेलाई हामीले व्यक्तित्व थियो। आज उनीहरूको सङ्गठनले सल्लाह गरेर आज हामीमाथि एउटा गोर्खा जनमुक्तिसँग एउटा मिलेर भारतीय सङ्गठनसँग एउटा गोर्खा जनमुक्ति चालक महासङ्घसँग मिलेर काम गर्छु भन्दा चाहिँ हामी चाहिँ धेरै नै एउटा कस्तो भने हामी चालक महासङ्घबाट धेरै नै ठुलो कुरो नै सम्झिन्छौँ। हामी चाहिँ आज एउटा सङ्गठनलाई उनीहरूले माटोको निम्ति एउटा जातिको निम्ति सोचेर काम गर्ने चाहिँ यो नै हो भनेर उनीहरूलाई पनि याद थियो र आजको दिन फर्किआएको छ, दाजु फर्किआएको छ। यसले नै गर्दाखेरि नै हाम्रो ग्राउन्डदेखि जिरोदेखि काम गरेको चाहिँ अध्यक्ष विमल गुरुङ हो। चालकहरूको निम्ति धेरै अगाडि पनि धेरै काम गरेको थियो, अब आउँदो दिनहरूमा पनि गर्छ भनेर चाहिँ लागि परेको छौँ हामी पनि।
दार्जिलिङ कालेबुङ हिमालयन टुरिज्म कन्फेडरेसनद्वारा एउटा बैठक भएको जानकारी कन्फेडरेसनका सदस्य एसएन प्रधानले दिएका छन्। विभिन्न माग लिएर आज दार्जिलिङ जिल्ला शासकलाई ज्ञापनपत्र समेत बुझाएको, जसमा टुरिस्ट अनि चालकहरूमाझ समस्या भएको बारे अनि आज हुने भनिएको बन्दबारे बोल्दै कुनै बन्द नहुने अनि गाडीहरू यथावत रूपमा चल्ने तिनले थप बताएका छन्।
अहिले जति पनि होटलमा टुरिस्टहरू आउँछ डबल भ्याक्सिनेटेडलाई एलाउ गर्छ, आरटिपिसिआर हुनेलाई एलाउ गर्छ र 3 दिन मात्र भयो ऱ्यापिड एन्टिजेन टेस्ट गरेर आउने टुरिस्टहरूलाई पनि एलाउ गर्दैछ। र पनि त्यसमा पनि कतिवटा कठिनाइ, अब ऱ्यापिड एन्टिजेन टेस्ट अहिले होटललाई दिएको छैन, गभर्मेन्टले अफिसियली दिएको छैन। तर अब टुरिस्टहरू जो राति आउँछ या त अब टाइमको बादमा आउँछ उनीहरूलाई चाहिँ असुविधा हुँदाखेरि चाहिँ अहिले अरू सिलगढीतिर अरू जग्गातिर चाहिँ अब सबैलाई दिइरहेको छ, नर्सिङ होमहरूलाई अरूलाई पनि यो ऱ्याट टेस्ट गर्ने एउटा सर्टिफाई गरेको छ। तर हाम्रो वेरस यहाँ हिल एरियामा चाहिँ अहिले दिएको छैन र टुरिस्टहरूले आफैले पनि ऱ्याट प्राइभेटली आफै टेस्ट गरेर पनि रिपोर्ट नेगेटिभ आयो भने चाहिँ हामी त्यो रात चाहिँ हामी टुरिस्टहरूलाई त्यहाँ होटलमा राखेर पनि भोलि अफिसियली गभर्मेन्टको दार्जिलिङ, कालिम्पोङ, मिरिक र खरसाङमा सेन्टर राखिदिएको छ र दार्जिलिङमा इडेन हस्पिटलमा, खरसाङमा खरसाङ हस्पिटलमा र मिरिकमा चाहिँ ब्लकको हस्पिटल जो खरसाङ उसमा छ कृष्णनगर, त्यहाँ राखिदिएको छ र त्यो टेस्ट गरेर आउनुपर्छ। र यसको लागि चाहिँ एउटा अर्डर निकालिदिनुपर्छ सरकारको तर्फबाट, कारण हामी सङ्गठन चलाउनेले सबैजनालाई यो क्ल्यारिफिकेसन गराउन सक्दैनौँ र सबै जग्गाबाट हामीलाई सोधिबस्दा असुविधा हुँदा यसको लागि अर्डर दिनुपर्छ भनेर र डिएम साहबले चिफ सेक्रेटरीसँग बात गरेर हिजो नै बेलुका यसको अर्डर निक्ल्यो र अर्डर निक्ले पश्चात अब जति पनि छ होटलहरूमा त्यो प्रक्रियाले अब होटलहरू चल्दैछ। र दुई नम्बर कुरोमा थियो यो गभर्मेन्ट अफ सिक्किमले एउटा अर्डर निकालेको थियो, ट्रान्सपोर्ट अर्डर, र डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमको ट्रान्सपोर्ट डिपार्टमेन्टको order number GOS/transport/secretary/957 dated 17/7/2021। र यसमा के भनिएको छ भनेदेखिको entry of tourist vehicle from outside the state shall be permitted subject to the condition that the driver should be fully vaccinated or return back from the state on the same day.
बुधबार ईद उल अधा अर्थात् बकरी ईद मुस्लिम समुदायको उक्त पर्व यता कालेबुङमा पनि अन्जुमन इस्लामियाद्वारा ठाकुरबाडी अवस्थित मस्जिदमा पालन गरिएको छ। प्रत्येक वर्ष समुदायका धेरै संख्यामा मानिसहरू मस्जिदमा भेला भएर पालन गरिने यस पर्व 2020 यतादेखि सामान्य रूपमा पालन गरिन थालेको छ, जसको मुख्य कारण कोरोनाको प्रकोप रहेको छ। यस वर्ष पनि कोरोनाको दोस्रो लहर यथावत छ। सरकारद्वारा जारी कोरोना प्रोटोकललाई मध्यनजर गरी समुदायका केही व्यक्ति विशेषहरू भेला भएर आफ्नो धर्म परम्परा अनुरूप नमाज अदा गरियो। यस अवसरमा सबैलाई शुभकामना प्रकट गर्न कालेबुङ थाना प्रभारी सञ्जय घोष आफ्नो टोलीको साथमा मस्जिद पुगेका थिए, जहाँ उनलाई मुस्लिम समुदायले स्वागत जनाए। ईदको सबैलाई शुभकामना दिँदै मस्जिदका प्रमुख मुफ्ती सादुम नजीबले आफूहरूलाई अल्लाहले सहरको निम्ति बदनामीको जरिया होइन नेक कामको जरिया बन्ने मार्गदर्शन गरून् भनी बताएका छन्।
आज तो ईद उल अदा है, जिसको हम लोग बकरीद बोलते हैं, तो बहुत अच्छी तरह से मनाया गया है। हाँ, हम लोग का जो अंजुमन इस्लामिया कमेटी यहाँ का जो है बहुत एक्टिव है और उन्होंने प्रॉपर कोविड प्रोटोकॉल मान के, हाँ, हम लोग का साथ एक तो कोऑर्डिनेशन मीटिंग भी हुआ था उन लोगों का कुछ दिन पहले, तो उस हिसाब से दो ठो ग्रुप करके, हाँ, ताकि ज़्यादा रश एक बार में ना हो, सब सिस्टम करके बहुत बढ़िया से बहुत अच्छी तरह से, हाँ, आज का जो।
पूरे शहर को हम मुबारकबादी देते हैं और ख़ुसूसन प्रशासन को और इंतज़ामिया को, थाना को, कि ये लोग मोहब्बत भी करते हैं और हमारी खिदमत के लिए हमेशा तैयार रहते हैं। हम लोगों को पहले ही वक्त से पहले ही आगाह कर देते हैं कि आप लोग कैसे नमाज़ पढ़ेंगे, किस तरह नमाज़ पढ़ेंगे, हम लोग की क्या हेल्प चाहिए, क्या मदद चाहिए। बहुत खुले दिल से हमारी इमदाद करते हैं और हम लोगों को हौसला देते हैं और हम इनके बड़े शुक्रगुज़ार हैं। और साथ ही साथ यहाँ के जो नौजवान बच्चे हैं उनके भी शुक्रगुज़ार हैं, उनको भी मुबारकबादी देते हैं कि वो लोग वादे के मुताबिक आते हैं और पूरा निज़ाम को संभालते हैं, आने वाले को इत्मीनान से पास दाखिल होने देते हैं, जाने वाले को इत्मीनान से पास करते हैं। इसी तरह से हम अपने मुक्तदी का भी शुक्रिया अदा करते हैं।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आपदा प्रबन्धन समितिले स्थानीय बासिन्दाहरूको अपिलमा मानेभन्ज्याङदेखि रिम्बिक स्याङ्बोसम्म पुग्ने सडक मार्गको निरीक्षण गरेका छन्। वाई लामाले यस विषयमाथि जानकारी गराउँदै समष्टि सभापति, सचिव साथै गैरी गाउँका स्थानीय बासिन्दाहरूको अपिलमा आफूहरूले सडक मार्गको निरीक्षण गरेको बताएका छन्। गैरी गाउँमा उक्त सडक मार्ग अविरल झरी वर्षाको चपेटमा परेर पहिरो गएको छ। स्याङ्बो, पिपली डाँडा अनि गैरी गाउँलाई जोड्ने यो सडक मार्ग उक्त क्षेत्रवासीको निम्ति एउटा मात्र विकल्प भएको उनले थप जानकारी दिएका छन्। आपतकालीन सहयोगको निम्ति पहिरो गएको क्षेत्रहरूमा तारपोलिनको सहयोग प्रदान गरेकोमा अध्यक्ष मन घिसिङ, विधायक निरज जिम्बा, दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड अनि गोरामुमो आपदा प्रबन्धन समितिलाई पिप्ली गाउँ, स्याङ्बो अनि गैरी गाउँको तर्फबाट धन्यवाद साथै आभार व्यक्त गरेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
जुन चाहिँ छ यो रोड चाहिँ 2018 दिन कार्पेटिङ सुरु भएको उहाँले भन्नुहुँदैछ प्रधानमन्त्री सडक योजनाद्वारा। त 2021मा नै आधा रोड चाहिँ यहाँ ओह्रालो ल्यान्डस्लाइडले लगिसकेको छ। यसको जुन चाहिँ प्रोटेक्सन वाल हुनुपर्ने अथवा ड्रेनेज सिस्टम जो ठिक हुनुपर्ने कतिवटा कुरो अब यो प्रधानमन्त्री सडक योजनामा अब यो दुर्गम क्षेत्रहरूमा बनिन्छ, तर कतिवटा अब जुन निरीक्षण गर्ने हुन्छ कार्यालयबाट, त्यो कागजपत्रमा मात्रै गरिँदाखेरि नेग्लिजेन्सीको जुन चाहिँ काम हुन्छ त्यसको रिजल्ट चाहिँ यसरी हामीले पाउँछौँ। र यो चाहिँ मेन अब यहाँको जति पनि व्यवसाय छ, जति पनि उब्जाउहरू, यो त बस्ती क्षेत्र हो, यहाँनिर उब्जाउ हुने चिजहरू जुन मार्केट लानुपर्ने, यहाँबाट बाहिर पठाउनु पर्ने, तर त्यो सब चिजको सुविधाको लागि बनिएको रोड नै आज चुडिँदैछ र यसलाई प्रोटेक्सन वाल दिनु सकेन भने यो रोड नै चुडिन्छ र यहाँदेखि यो गैरे गाउँदेखि माथिको गाउँहरू सबै चुडिएर जान्छ। यस्तो अवस्थामा हामी पुल बिजनबारी जुन चाहिँ भिडियो छ उहाँलाई पनि हामी निवेदन गर्छौँ र प्रधानमन्त्री सडक योजना जुनै पनि डिपार्टमेन्टले हेर्दैछ, चाहे डिएमको अन्डरमा होस् चाहे जिटिएको अन्डरमा होस्, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ यथाशीघ्र उहाँहरूको टिम यहाँ आएर कस्तो प्रकारले हुन्छ यो बाटोलाई मर्मती गरिदिएर जाओस्। यदि प्रधानमन्त्री सडक योजनाको मियाद सकिसकेको छ भने पनि मनरेगाबाट हुन्छ कि कुनै पनि बाट होस्, तर यो गाउँको यो बाटो चाहिँ चुडिन नपाओस्, यो हाम्रो अनुरोध छ। र आज हामी यहाँ आएर अध्यक्ष मन घिसिङको सहयोगले, अजय एडवर्डजीको सहयोगले, एमएलए निरज जिम्बाजीको सहयोगले, हाम्रो सेन्ट्रल कमिटीको कतिपय नेतृत्वको सहयोगले आज हाम्रो इन्टायर टिम, हाम्रो सबै साथीहरू हामी यहाँ आएर उहाँहरूलाई तारपोलिनदेखि लिएर कतिवटा कुरोहरू हामीले यहाँनिर आज मद्दत गर्नु पाएको छौँ। र यो हामी सिधै भिडियोसँग पनि हामी यो रिपोर्ट पुऱ्याइदिन्छौँ र उहाँसँग पनि बात गर्छौँ, के कस्तो हुन्छ यो हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो जेएनएलएफ डिजास्टर म्यानेजमेन्ट कमिटीको अनुरोध यथाशीघ्र यो मर्मती।
हामीले बिहानैबाट सुन्न आयौँ र आज दार्जिलिङ जेएनएलएफ ब्रान्च कमिटी साथै सेन्ट्रल कमिटी अध्यक्ष मोहन घिसिङको निर्देशनमा र हाम्रो रिम्बिक लोधोमा समष्टिको पहिरोग्रस्त इलाकाहरूलाई भ्रमण गर्ने हेतु जेएनएलएफ डिजास्टर म्यानेजमेन्ट कमिटीबाट आउनु हुँदैछ भन्ने हामीले खबर पाएर हामी पनि गाउँको प्रतिनिधिहरू, रिम्बिक लोधोमा समष्टिको प्रतिनिधिहरूले उहाँहरूलाई देखाउनुको लागि यसरी भिजिटमा आयौँ। र विशेष हामी यो लोधोमा, रिम्बिक लोधोमा समष्टिको लोधोमा 2 शाखा अन्तर्गत यो पिएमजिवाई रोड, यसको खास सरकारी उसमा चाहिँ मानेभन्ज्याङदेखि स्याङ्बु भनेर लेखिएको छ। यो बाटोको कति मर्मती, मतलब यो पहिला सुरुदेखि नै यो बनावटीमा अलिकति लापरवाही भएको कारणले गर्दाखेरि, जस्तै ड्रेनहरूको सिस्टम ठिक नभएको कारणले कति जग्गा जनताले, पब्लिकले चाहँदा चाहँदै वाल माग्दा पनि नदिएर र कति जग्गा ड्रेनहरूको सिस्टम कतिवटा जस्तै झोडा नबानिएको कारणले गर्दाखेरि आज तलदेखि सुरुदेखि नै माथिसँगै यो पहिरोले कोही जग्गा चुडेको छ, कोही जग्गा चाहिँ पुरेको छ। र आज हामीले हाम्रो जेएनएलएफ डिजास्टर म्यानेजिङ कमिटीको थ्रुबाट यो बाटोको डिपार्टमेन्ट अब कहाँसम्म पुग्छ, कहाँसम्म पुर्याउन सकिन्छ, यो खबरको मुताबिक डिपार्टमेन्टले आएर निरीक्षण गरेर यो बाटोलाई फेरि एकपल्ट निरीक्षण गरेर मर्मती पूर्ण रूपमा फेरि यसलाई मर्मती गरिदिया जाओस् भन्ने हामी समस्त गाउँवासी।
आगामी 17 देखि 20 सितम्बरसम्म संयुक्त अरब अमिरात युएईको दुबईमा अवस्थित मेरियट अल जदाफमा आयोजना हुने Arab Youth International Model United Nation 2021 नामक अन्तर्राष्ट्रिय सम्मेलनका लागि चयनित भएका सिक्किमे विद्यार्थी रिसल पाण्डे छेत्री र आदित्य छेत्रीलाई मुख्यमन्त्री पीएस गोलेले 1-1 लाख रुपैयाँको सहयोग पुर्याएका छन्। यी युवा विद्यार्थीद्वयलाई मुख्यमन्त्रीको राहत कोषबाट यो सहयोग दिइएको आइपिआर विभागले जानकारी गराएको छ।
मुख्यमन्त्रीले विद्यार्थीद्वयलाई सम्मेलनका लागि अवसर प्राप्त गरेकोमा बधाई एवं शुभकामना दिएका छन्। उनले यही भावनाका साथ अघि बढ्न आग्रह गर्दै उनीहरूको सफलताको कामना पनि गरे। मुख्यमन्त्रीका सचिव एसडी ढकालको बाहुलीबाट विद्यार्थीद्वयलाई चेक हस्तान्तरण गरिएको छ। रिसल तथा आदित्यले अन्तर्राष्ट्रिय सम्मेलनमा भारतलाई प्रतिनिधित्व गर्ने बताइएको छ। 50 भन्दा अधिक देशका प्रतिनिधिले भाग लिने यस सम्मेलनमा विश्वका ज्वलन्त मुद्दासितै वर्तमान महामारीमाथि चर्चा हुनेछ। विश्वभरिका 10,000 विद्यार्थीमध्ये रिसल र आदित्य पनि सम्मेलनका लागि चयनित भएका हुन्। तादोङको होली क्रस विद्यालयबाट माध्यमिक उत्तीर्ण गरेका यी दुवै विद्यार्थी सिलगढीको दिल्ली पब्लिक स्कुलमा अध्ययनरत छन्। यस सम्मेलन वैश्विक शान्तिका लागि युवाहरूलाई सशक्त बनाउन प्रतिबद्धता रहेको अमेरिकाको ग्लोबलाइजेसन एलएलसी नामक सङ्गठनले आयोजना गरेको हो। यस अन्तर्राष्ट्रिय सम्मेलनले सहभागी प्रतिनिधिहरूलाई विश्वव्यापी मुद्दाहरूमा बहस गर्नसितै सफल भविष्य निर्माणका लागि समाधान खोज्ने अवसर प्रदान गर्नेछ। विश्वव्यापी मुद्दामा विश्वका प्रतिभाशाली युवाहरूसँग एउटै मञ्चमा बसेर छलफल गर्न पाउनु दुवैका लागि समृद्ध अनुभव हुने रिसल र आदित्यले अघिबाटै जानकारी गराइसकेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाई मानसिक पीडामा हुनुहुन्छ? के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you.
खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। हिल तृणमूल कङ्ग्रेसले बुधबार पार्टी कार्यालयमा कोभिडको प्रोटोकललाई पालन गर्दै शहीद दिवस पालन गर्यो। हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईको उपस्थितिमा पालन गरिएको शहीद दिवस कार्यक्रममा 21 जुलाई 1993 सालमा शहीद बनेका 13 जना शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै चिर शान्तिको कामना गर्दै 2 मिनटको मौन धारण गरियो। यस अवसरमा शहीद अमर रहोस् भन्ने नारा पनि लगाइयो। तृणमूल कङ्ग्रेस युवा महकुमा अध्यक्ष शोभन घिसिङले सञ्चालन गरेको शहीद दिवस कार्यक्रममा तृणमूल कङ्ग्रेस मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, टाउन अध्यक्ष कुमार प्रधान, टाउन युवा कार्यकारी अध्यक्ष विकास सुब्बा, युवा नेता साङ्गे तामाङ आदि पनि उपस्थित थिए। यस अवसरमा बोल्दै हिल्स तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राई, महकुमा युवा अध्यक्ष शोभन घिसिङ अनि टाउन अध्यक्ष कुमार प्रधानले वाममोर्चा सरकारको पालोमा राज्यका वर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीले अन्याय अत्याचारको विरोध गर्दा 13 जना तृणमूल कङ्ग्रेसका कार्यकर्ताहरू शहीद बनेको जसलाई स्मरण गर्दै शहीद दिवस पालन गरी शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको बताएका छन्। कोभिड नभएको बेला बिग्रेडमा शहीद दिवस भव्य रूपमा पालन गरिए पनि हाल कोभिडको नियम पालन गरेर पार्टी कार्यालयमा शहीद दिवस पालन गरेर श्रद्धाञ्जली अर्पण गरिएको बताएका छन्। तिनले हालसम्म विभिन्न आन्दोलनमा शहीद बनेका तृणमूल कङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि श्रद्धाञ्जली अर्पण गरिएको बताएका छन्।
जुन चाहिँ हामीले शहीद दिवस मनाउँथ्यौँ, सँगै गएर हामीले कलकत्तामा गएर ब्रिगेडमा गएर सालैमै हामी यो मनाउने गर्थ्यौँ। र जुन किसिमले मतलब योपालिको मतलब जुन किसिमको कोभिडको महामारी छ त्यसलाई मध्यनजर राखेर हामीले भव्य रूपमा नगरेर एउटा उहाँलाई एउटा श्रद्धाञ्जली दिने कार्यक्रम मात्रै गरेको यो। र त्यस कारणले गर्दाखेरि हामीले ठुलो रूपले मतलब मनाउनु सकेनौँ यो। पहिला त हामी कलकत्तामा गऱ्यौँ र योपालि चाहिँ हामीले प्रत्येक दार्जिलिङ प्रत्येक जग्गामा हामीले आफ्नो आफ्नो जग्गामा सानो सानो तरिकाले र कतिवटा प्रोटोकललाई र कोभिडको प्रोटोकललाई मध्यनजर राखेर मनाउने भनेर निर्देश भएकोले गर्दाखेरि यो किसिमले मनाएको हो। अब जुन किसिमले मतलब शहीदहरूले जुन किसिमले मतलब बङ्गालमा जुन किसिमको लेफ्ट फ्रन्ट सरकारको जुन किसिमको दमन नीति थियो, त्यो दमन नीतिबाट निस्किनु लागि जुन किसिमले तृणमूल काङ्ग्रेसले आन्दोलन गरेको थियो, त्यो आन्दोलनबाट मतलब जुन किसिमले आज उन्मुक्ति भएको छ, जुन किसिमले मतलब यहाँनिर हामीले बङ्गालमा एउटा जुन किसिमको वामपन्थ सरकारको शासनदेखि मुक्त भएर जुन किसिमले आज हामीले यहाँनिर काम कुरोहरू गर्नु पाइरहेको छौँ र एउटा जुन किसिमले स्वतन्त्र भारतमा स्वतन्त्र रूपले हामीले काम कुरो गर्नु पाइरहेको छौँ र जुन किसिमले मतलब बङ्गालको सिपिएम सरकारको जुन किसिमको दमन नीति थियो, अङ्ग्रेज सरकारको दमन नीति जस्तो दमन नीति त्यो दमन नीतिबाट मतलब निस्कनु लागि र जुन किसिमले बङ्गालको उसको लागि जुन किसिमले मतलब उहाँहरूले सङ्घर्ष गर्नुभयो र त्यो सङ्घर्षको निम्ति बलिदान र त्याग दिनुभयो, त्यसकै आज हामी उपभोग गर्नु पाइरहेको छौँ। र जुन किसिमले शहीदहरूले जुन किसिमले बङ्गालको निम्ति उहाँहरूले।
हिल तृणमूल कङ्ग्रेस आरआर ब्लकले पनि बुधबार 6 माइल स्थित सामुदायिक भवनमा सामान्य रूपमा शहीद दिवस पालन गरेको छ। उक्त कार्यक्रममा आरआर ब्लक तृणमूल कङ्ग्रेसका सभापति सञ्जय सुब्बा, युथ सभापति गोविन्द तामाङ, श्रमिक सङ्गठनका सभापति जीवन भट्टराई, महिला कङ्ग्रेसका संयोजिका रेजिना गुरुङ, जिल्ला सहसचिव विकास सुब्बा, सिन्कोना प्लान्टेसनका पूर्व महासचिव किरण ब्लोन, ब्लक सल्लाहकार विजय मुखिया, तकलिङ पेशोक समष्टि संयोजक सुरज राई, जीपी सभापति विवेक मल्ल लगायत पार्टीका समर्थकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा महिला कङ्ग्रेस संयोजिका रेजिना गुरुङ, ब्लक सभापति सञ्जय सुब्बा, सिन्कोना प्लान्टेसनका पूर्व महासचिव किरण ब्लोन आदिले वक्तव्य राखेका थिए। नागरी फार्मको प्रत्येक दोकानहरूमा अब मास्क अनि सेनिटाइजर प्रयोग गरेर मात्र ग्राहकहरूले सामग्री किन्न पाउने भएको छ। सामाजिक दूरीलाई अनिवार्य रूपमा पालन गरेर कोभिड संक्रमणदेखि सुरक्षित रहने जनअपिल जारी गर्दै आज नागरी पुलिस आउटपोस्ट अनि सामाजिक संस्था हिमालयन हर्बिजर्स फाउन्डेसन र व्यापारी सङ्गठनमाझ सचेतना सभा बसेको थियो। सभामा दोकान होस् अथवा सार्वजनिक स्थल जहाँ पनि मास्क र सेनिटाइजर प्रयोग गरेर सरकारको नियमलाई ध्यानमा राखेर स्थानीय नागरिकहरूले सामाजिक दूरी बनाइराख्ने कुरामा थाना प्रभारी एएसआई दिपेन जोशी र व्यापारी सङ्गठनका पेम्बा लेप्चाले विशेष जोड दिए। यस प्रसङ्गमा मास्क प्रयोग नगर्ने नागरिकमाथि आवश्यकता परेको खण्डमा कोभिड प्रोटोकल उल्लङ्घनको विरुद्ध कानुनी कारवाही गर्न पुलिस प्रशासन बाध्य हुने एएसआई जोशीको भनाइरहेको थियो। कोभिड संक्रमणको प्रभावलाई लिएर कसैले लापरवाही गर्न नहुने तथा एउटाको सानो गल्तीले सम्पूर्ण नागरिकलाई यसको असर पर्ने हुनाले यस विषयमा सबैले गम्भीर बनेर आफू लगायत अरूको सुरक्षाको व्यवस्था गर्न लागि पर्ने दिशामा तिनले जोड दिए। यहाँको बस स्ट्यान्ड परिसर नै मानिसहरूको भिड जम्ने प्रमुख केन्द्रस्थल भएको हुनाले स्थानीय दोकानदार तथा बासिन्दाहरूले एक आपसको सुरक्षालाई लिएर सचेतना अपनाउनु आजको आवश्यकता रहेको पनि प्रभारी जोशीले बताएका छन्।
र आज नागरिक फार्म बस स्ट्यान्डको परिसर, बस स्ट्यान्डलाई लिएर यो एउटा एरियालाई लिएर यहाँ व्यापारी सङ्गठनलाई हामीले यहाँनिर भेला बनाएर चाहिँ हामीले एउटा सानो मिटिङ गरायौँ। र हाम्रो यहाँ एनजिओको भाइ बहिनी लिएर उनीहरूको उपस्थितिमा यहाँ जति पनि दोकानदारहरू छ उहाँलाई लिएर यहाँ लिएर चाहिँ एउटा सङ्गठन जस्तो गठित गरियो। यसमा खास कारण चाहिँ यसमा कुन कुरामा चाहिँ हामीले फोकस गऱ्यौँ भन्दा चाहिँ अहिले कोभिड महामारीको समयमा यो जुन यो प्रोटोकललाई जुन फलो गरेको छैन, देखिरहेको छ कतिवटा दोकानहरू अन्नेसेसरी खुला भइरहेको छ र भिडभाड भइरहेको छ र खुला भन्नु पनि त दोकानहरू खुलै छ, यसमा हामीले भन्नु केही छैन। र अन्नेसेसरी भिड त्यो मास्क लाग्छ छैन, यो मास्क चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भइरहेको छ, एउटा म्यान्डेटरीमा आइरहेको छ अहिले। यो कुरालाई फलो गरेको छैन, यो कुरामा आउने जस्तो गऱ्यौँ उहाँहरूलाई र उहाँले हाम्रो वचनलाई मानेर चाहिँ उपस्थित पनि म्याक्सिमम् पर्सन हाम्रो यहाँ उपस्थित थियो। उहाँहरूलाई लिएर एउटा गठित युनियन पनि उनीहरूले व्यापारी सङ्गठन पनि खोल्यो। अहिलेसम्म यो सायद नागरिकको बस स्ट्यान्ड परिसरमा सायद प्रथम होला यो एउटा यिनीहरूले सङ्गठन खोल्यो उहाँहरूले एउटा टेम्पोररी हिसाबमा, र यो एउटा गौरवान्वित कुरा हो। र यहाँ सङ्गठन खोलेको मेन कारण नै यो कोभिडलाई लिएर खोलेको, यो भविष्य पनि यो सङ्गठन बस्छ, उहाँहरूले यो 2-3 दिनमा एउटा यसलाई स्थायी रूपमा खोल्नेछन् भन्ने म आशाबद्ध छु। र यो कोभिडको महामारीमा यो हामीले जुन प्रकारले उहाँहरूलाई अवेरनेस गरायौँ, यहाँ भाइ बहिनीलाई लिएर एउटा एनजिओ भाइ बहिनी छ उहाँहरूलाई लिएर यहाँ अवेरनेस गऱ्यो, उहाँहरूलाई बुझायौँ र कस्तो प्रकारले चाहिँ यो कोभिडलाई चाहिँ सेफ्टी मेजर्स लिएर हिँड्नुपर्ने, कस्तो प्रकारले प्रिभेन्टिभ मेजर्स लिनुपर्ने भन्ने कुराहरू उठ्यो र सबैले यसलाई मानिलियो। र अब फर्दर आउने दिनहरूमा चाहिँ सबैले नै दोकानमा मास्क लाउने, दोकानमा मास्क लगाएर पस्ने र मास्क लगाएर नलाउनेलाई सामानहरू नदिने भन्ने एउटा कुराहरू यहाँ उठ्यो। यो एउटा राम्रो पहल हो र यसमा आशा गर्छु यो पहल हाम्रो अहिलेको जुन यो मिटिङ एउटा कार्यान्वित भएर सक्सेस भएर जान्छ भन्ने आशा।
सामाजिक संस्था let's go foundation मिरिकले आज आइकन डान्स इन्स्टिच्युटमा दोस्रो फाउन्डेसन डे सम्पन्न गर्यो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रिम्बिक फ्रेसका अध्यक्ष मिङमा शेर्पा उपस्थित थिए। यस कार्यक्रममा I love Mirik, दृष्टि र माया संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रमको विषयमा फाउन्डेसनका अध्यक्ष राकेश शर्मा, सचिव दर्शन गुरुङ र प्रमुख सल्लाहकार प्रसन्न राईले अधिक जानकारी गराएका छन्।
जुन चाहिँ let's go foundation छ उहाँहरूलाई फर्स्ट अफ अल बधाई है, 2 वर्ष पुरा भएकोमा। र र यो खालको अर्गनाइजेसनको हाम्रो पहाडलाई एकदम जरुरत छ अवेरनेसको लागि, किनकि उहाँहरूले जति एक्टिभिटी गर्नुहुन्छ उहाँहरूले चाहिँ इन्फ्लुएन्स गरेर र धेरैजना मान्छेहरूलाई अब यो प्रति जस्तै अब प्लास्टिक फ्रीप्रति, इन्भाइरोमेन्टप्रति जागरुक गराउने क्षमता चाहिँ उहाँहरूकोमा छ। र त्यस कारण चाहिँ म यहाँ आएर उहाँहरूलाई अब सपोर्ट जस्तो एउटा अब एटेन्डेन्स दिएर यो 2 वर्ष कम्प्लिट भएकोमा खुसी साथमा मनाउन आएको र धेरै धेरै बधाई। अब इन्सपिरेसन त खासमा त उहाँहरूले नै मलाई गरेको हो है, किनकि उहाँहरू चाहिँ एउटा ड्राइभ गर्ने मेन फोर्स हो। म त एउटा सानो अब बिजनेस गर्ने मान्छे, तर मैले किन यो पहिला भनेँ भने उहाँहरू जस्तो अर्गनाइजेसन चाहिँ इन्फ्लुएन्स गर्छ, उहाँहरू जस्तै अर्गनाइजेसन जस्तै अब टिडी र स्क्याभेन्जर भन्नेले चाहिँ मलाई इन्फ्लुएन्स गरेर चाहिँ मैले मेरो बिजनेसमा चाहिँ जस्तै अब धेरै मात्रामा हामीले सक्दो चाहिँ हामीले प्लास्टिक मुक्त नै काम गरिरहेछौँ। जस्तो कि हाम्रो घिउ, तपाईँहरूले आजकल घिउ देख्नुभयो भने सबै घिउ प्लास्टिकमा हुन्छ, तर हाम्रोमा नेवारका पत्ता र धानको उहिले हेजले बाँधेको छ, हामी छुर्पी त्यसरी दिन्छौँ। दुध हाम्रोमा bring your own bottle concept छ। जस्तो पुरानो जमानामा त हामी भाडा लिएर जान्थ्यौँ, तर आजकल चाहिँ प्लास्टिकको चलन छ। त्यसलाई अभोइड गर्नु लागि चाहिँ हामीले आफूले बोतल किनेर बोतलमा दुध राख्छौँ र कस्टमर आउनुभयो भने उहाँले बोतल लिएर आउँदैन मान्छे, अन्त हतार हुन्छ अलिक, अन्त उहाँहरूले 10 रुपियाँ दिएर त्यो बोतल लान्छ र नेक्स्ट डे फर्काउनु भयो भने चाहिँ 10 रुपिस हामी उहाँलाई फर्काइदिन्छ, या नेक्स्ट डे बोतल लाँदा फेरि एक्सचेन्ज हुन्छ है। त्यो खालको एक्टिभिटिजद्वारा चाहिँ हामीले अब मैले जति हाम्रो रिम्बिक फ्रेसले अब अज्युम गर्नुहोस्, अब हामीले 10 प्याकेट बेच्छ दिनमा, हामीले 10वटा प्याकेट घिउ दुधहरूको चाहिँ अब प्लास्टिक चाहिँ इन्भाइरोमेन्टमा जानुप्रति रोकिरहेछौँ। र बिजनेस मात्रै नगरेर हामीले एथिकल बिजनेस गर्दछौँ। त त्यो सबै चाहिँ भएको कारण चाहिँ यस्तै खालके let's go जस्तो अर्गनाइजेसन, टिडी जस्तो, स्क्याभेन्जर जस्तो अर्गनाइजेसनले चाहिँ मलाई इन्फ्लुएन्स गरेर चाहिँ हामीले हाम्रो बिजनेस पनि त्यो इम्प्लिमेन्ट गरेको हो।
यो फाउन्डेसन दोस्रो फाउन्डेसन दिवस हुनुमा चाहिँ हामी टिमको भन्दा पनि ज्यादा चाहिँ जो भ्युवर्सहरू हुनुहुन्थ्यो, जसले हामीलाई सपोर्ट दिनुभयो, उहाँहरूले गर्दाखेरि नै यो let's go फाउन्डेसनको दियो जुन चाहिँ 22 जुलाई 2019मा बलेको थियो, त्यो आज 22 जुलाई 2021सम्म पनि बलिरहेको छ। र अब हामी यो दियोलाई निरन्तर रूपले बाल्नेपट्टि हामी अगाडि जान्छौँ है। र अब विशेष के भन्नु, अब हामी मानिसले फ्याँकेको मैला उठाएर त्यसबाट केही उपयोग हुने सामान बनाउने अनि कसरी चाहिँ हुन्छ अब हामीले प्लास्टिक नचलाइकन अरू उपायहरूपट्टि हामी सिफ्ट हुने भन्ने उदाहरण स्वरूप पनि आज हामीले रिम्बिक फ्रेसको सिइओलाई यहाँ हामीले निम्ताएको थियौँ, किनकि उहाँले एउटा इक्जाम्पल सेट गरिसक्नु भएको छ कि अब कसरी चाहिँ अब हामी प्लास्टिकलाई अभोइड गरेर पनि आज हाम्रो यो 21औँ शताब्दीमा पनि हामी जिउनु सक्छौँ भन्ने खालको उदाहरण स्वरूप चाहिँ उहाँले अब आफ्नै पुरानै हाम्रो जुन चाहिँ प्रथा थियो, दुध बोक्नु जाँदा क्यान ट्याङट्याङ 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 बजाउँदै जाने, अहिले त सजिलो छ, पाउचमा पाउँछ, त्यो कुरालाई कसरी अभोइड गर्नु, अप्सन के छ, त्यो बारे जानकारी दिएको हुनाले चाहिँ हामीले उहाँलाई यहाँ निम्ताएर हाम्रो दोस्रो फाउन्डेसन दिवस पालन गरेको।
र दोस्रो फाउन्डेसन डे आज पालन गर्नु दुई वर्षको अवधिमा तपाईँले के कस्तो अनुभवहरू गर्नुभएको छ यस फाउन्डेसनलाई लिएर? जो मिरिकको एउटा पर्यावरण छ नि, त्यो विषय लिएर के चेन्जेसहरू अथवा के चेन्ज गर्नुपर्ने भन्ने कुरालाई बोल्नु पर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ 2 वर्षको अवधिमा?
दुई वर्षको अवधिमा चाहिँ अब हामीले पहिले थाल्दाखेरि हामी करिब त्यही 10-12 जना थियौँ, अहिले हाम्रो मेम्बर पनि बढेर अराउन्ड 50 पुगेको छ। र त्यो 50जनाले चाहिँ हाम्रो सोचमाथि भरोसा राखेको देख्दाखेरि चाहिँ पोजिटिभ चेन्जेस मिरिकमा पाउँदैछ। र let's go foundation मात्रै मिरिकमा छैन, अहिले स्प्रेड स्माइल्स छ है, दृष्टि छ, माया भयो, I love Mirik भयो, महेन्द्रको वर्ल्ड युथ एसोसिएसन छ।
2 वर्ष फाउन्डेसन डे होइन, हामीले यो 2 वर्ष फाउन्डेसन डेमा जति पनि हामीले हाम्रो एक्सपिरियन्स, हाम्रो अनुभवहरू बटुलेका छौँ, त्यो अनुभवमा चाहिँ मलाई जहाँसम्म लाग्छ आदत एउटा, जस्तै एउटा हामी फर इक्जाम्पल एउटा हामीले सानो चक्लेट खायौँ, त्यो चक्लेटको प्लास्टिकमा ऱ्याप हुन्छ होइन, त्यो प्लास्टिक, त्यो हामी चक्लेटको खोल कहिल्यै फ्याँक्दैनौँ, हामी त्यसलाई गोजीमा राख्छौँ। हामीलाई एउटा यो अनुभव भएको छ, यो प्लास्टिकले, यो सानो प्लास्टिकले कति हानि गर्छ, त्यही कारण हामीले त्यो प्लास्टिकलाई गोजीमा राख्ने गर्छौँ। र अब कुरा अरू रह्यो, अब भाइले अघि भनिहाल्यो होइन, अब यो जति पनि अहिले प्रडक्टहरू आउँछ प्रायः प्लास्टिकमा आउँछ, यो प्लास्टिक जति सक्छ अभोइड गरेकै राम्रो जस्तो लाग्छ होइन। यो कुरो चाहिँ हामीलाई चाहिँ अनुभव भएको छ कि प्लास्टिक चाहिँ कति हामीले अभोइड गर्नुपर्छ, कति प्लास्टिक मुक्त चाहिँ हामीले कसरी बस्नुपर्छ भन्ने चाहिँ एउटा आदत अनुसार जस्तै हामीले प्लास्टिक अहिलेसम्म आदत छ प्लास्टिक चलाउने, अब हामीले आदत बदलिनुपर्छ, प्लास्टिक बिना हामीले जिउनु सक्ने एउटा मेरोबाट यो चाहिँ एउटा सबैलाई म्यासेज पनि छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।